हेलो, जय मसीह सबैलाई। ख्रीष्ट येशूमा विश्वास गरेर आफ्नो जीवनमा भयङ्कर ठुलो परिवर्तनको अनुभव गरिसक्दा पनि कतिपटक हामीहरू प्रार्थना, बाइबल स्टडी र आत्मिक जीवनको यात्रामा यस्तो किसिमको रुकावट हामी अनुभव गर्दछौँ जसले गर्दाखेरि जीवन किन अगाडि जाँदैन, किन मेरो जीवनमा जुन प्रकारको परिवर्तनको आशा र भरोसा गरेर मैले येशू ख्रीष्टलाई आफ्नो जीवन दिएको थिएँ, त्यो रफ्तार, त्यो आत्मिक गति मेरो जीवनमा किन आउँदैन भनेर कतिपटक लाग्न सक्छ। र त्यस किसिमले मित्रहरू, आज बिहान यो हाम्रो यो क्षेत्रमा बिहान छ, अमेरिका युरोपतिर सायद साँझ राति छ, अस्ट्रेलियातिर अझै दोपहर हुन आँटिसक्यो होला। तापनि यी विभिन्न क्षेत्रमा भइबस्नुभएका ख्रीष्ट येशूमा विश्वास गर्ने मित्रहरूको लागि म आज एउटा पावलको प्रार्थना पढ्न चाहन्छु, जुन प्रार्थना हामी त्यो बेलामा गर्न सक्छौँ जब हाम्रो लागि प्रार्थना गर्ने मान्छे कोही पनि नहुन सक्छ र कसैले पनि हाम्रो लागि प्रार्थना गर्न नसक्दा नहुँदा आफ्नो लागि व्यक्तिगत प्रार्थना यस किसिमले गर्दा अझ हाम्रो आत्मिक जीवनमा परमेश्वरले उन्नति ल्याउन सक्ने सम्भावना हामी देख्दछौँ। त्यो चाहिँ पावलले एफिसीका विश्वासीको लागि गरेको प्रार्थना हो, जुन प्रार्थना हामी आफ्नो लागि पनि गर्न सक्छौँ र अर्काको लागि पनि गर्न सक्छौँ। अनि यो प्रार्थना आउनुहोस् हामी पढौँ। एफिसी 1:16 पदबाट म पढ्छु। मेरो प्रार्थनामा तिमीहरूलाई सम्झँदै गर्दा तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न। अथवा पावलले एफिसीका विश्वासीको लागि भन्दैछ कि जब म तिमीहरूका लागि प्रार्थना गर्दछु, त्यो सम्झना आउँदछ, त्यसपछि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। त्यसपछि 17 पद, म प्रार्थना गरिरहन्छु। यो चाहिँ निरन्तर गरिरहने प्रार्थना। एफिसीका विश्वासीको निम्ति पावलले निरन्तर गरिरहेको प्रार्थना कस्तो रहेछ हेर्नुहोस् है। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। यो नेपाली उल्था गर्दाखेरि कतिपटक स्पष्ट ननिस्कन सक्छ। यसको अर्थ उसले भन्छ, म दिनदिनै यो प्रार्थना गर्छु कि परमेश्वरले तिमीलाई ज्ञान र प्रकाशको आत्मा दिउन् ताकि उहाँले तिमीलाई अझ राम्रोसँग जान्न सक। परमेश्वरलाई जान्नको लागि एफिसीका विश्वासीको निम्ति प्रार्थना गर्दैछ पावलले। त्यस्तै किसिमले हामीले पनि भन्दछौँ, हे परमेश्वर मलाई ज्ञान र बुद्धिको आत्मा दिनुहोस्, ज्ञान र प्रकाशको आत्मा दिनुहोस् ताकि म तपाईँलाई अझ राम्रोसँग जान्न सकौँ। अङ्ग्रेजीमा भन्दाखेरि God give me a spirit of wisdom and revelation so that I may know you better. परमेश्वर मलाई ज्ञानको आत्मा, प्रकाशको आत्मा दिनुहोस् ताकि म तपाईँलाई अझ जान्न सकौँ। अब परमेश्वरलाई जान्नको लागि जबसम्म परमेश्वरले आफै प्रकट गर्नुहुन्न, परमेश्वरको बारेमा त अलिअलि हामी थाहा पाउन सक्छौँ, तर परमेश्वरलाई व्यक्तिगत रूपले जान्नको लागि हामीलाई पवित्र आत्माको उपस्थिति चाहिन्छ। पवित्र आत्माले मात्रै हामीलाई परमेश्वरलाई अझ राम्रोसँग चिनाउन सक्नुहुन्छ, परमेश्वरको सत्यको मार्गमा डोर्याउनुहुन्छ। उहाँ हाम्रो त्यो शिक्षक हो जसले परमेश्वरका रहस्यका कुराहरू हाम्रो लागि खोल्नुहुन्छ। कोरिन्थीको किताबमा पनि पाउनुहुन्छ, आँखाले नदेखेका, कानले नसुनेका र मगजमा पनि नपसेका कुराहरू परमेश्वरले हाम्रो लागि तयार गर्नुभएको छ र ती कुराहरू हामीलाई पवित्र आत्माले प्रकट गर्नुहुन्छ। त्यसै कारण पहिलो प्रार्थना हाम्रो लागि हामी आफैले गर्नुपर्ने हुन्छ, परमेश्वर मलाई ज्ञानको र प्रकाशको आत्मा दिनुहोस्, बुद्धिको आत्मा दिनुहोस् ताकि म तपाईँलाई जान्न सकौँ। हरेक दिन तपाईँले आफ्नो लागि प्रार्थना गर्नुहोस्, आफ्ना छोराछोरीको लागि प्रार्थना गर्नुहोस्, आफ्ना इष्टमित्र साथीभाइ विश्वासीको लागि प्रार्थना गर्नुहोस्। भन्नुहोस् कि परमेश्वर मलाई ज्ञानको आत्मा दिनुहोस् ताकि म तपाईँलाई चिन्न सकौँ। परमेश्वर मेरो परिवारका सदस्यलाई ज्ञान र प्रकाशको आत्मा दिनुहोस् ताकि उहाँहरूले तपाईँलाई चिन्न सकुन्। परमेश्वर मेरा मण्डलीका विश्वासी इष्टमित्र साथीभाइ सबैलाई तपाईँले ज्ञान र प्रकाशको आत्मा दिनुहोस् ताकि उहाँहरूले तपाईँलाई अझ राम्रोसँग जान्न सकुन्। त्यसपछि दोस्रो प्रार्थना 18 पदमा छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्। यो उज्यालो होस् भने हृदयका आँखा खोलिउन् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकार के हो सो तिमीहरू जान्न सक। जसरी ज्ञान र प्रकाशको आत्माद्वारा म परमेश्वरलाई जान्न चाहन्छु, त्यस्तै किसिमले परमेश्वरले मेरा हृदयका आँखा खोलिदिनु भएको होस् ताकि म परमेश्वरले दिनुहुने आशा र त्यसपछि मलाई दिनुभएको उहाँको उत्तराधिकार, उहाँको सम्पत्ति, उहाँका आशिषका कुराहरू के छन् त्यो पनि म जान्न सकौँ। अब विचार गर्नुहोस् मित्रहरू, परमेश्वरले जब हाम्रो मगजका आँखा, हृदयका आँखा खोल्नुहुन्छ, जब ज्ञान र बुद्धिको आत्मा दिनुहुन्छ, त्यसपछि परमेश्वरले मलाई के गर्नुभएको छ, मेरो लागि के दिनुभएको छ, परमेश्वरले मेरो निम्ति यो संसारमा रहँदाखेरि नै के दिनुभएको छ, सो कुरा पनि हामी जान्न सक्छौँ र त्यसको जान्नुपर्छ। अनि पावलको प्रार्थना छ, तिमीहरूले त्यो जान्न सक। परमेश्वरले दिनुभएको आशा, परमेश्वरले दिनुभएको आशिष र उत्तराधिकार पनि तिमीहरूले जान्न सक। आत्मिक आँखाले मात्रै हामी त्यो देख्न सक्छौँ। अनि त्यसै एफिसीकै किताबको 3:20 पावलले अर्को एउटा प्रार्थना गरेको छ। उसमा भन्छ कि हामीले चिताएको, सोचेको, विचार गरेको भन्दा पनि बढ्ता गरी परमेश्वर हामीलाई आशिष दिन सक्नुहुन्छ। अनि त्यो आशिष जान्नको लागि पनि हाम्रो हृदयका आँखा, हाम्रो आत्मिक आँखा खोलिनुपर्छ। मित्रहरू, येशू ख्रीष्टलाई विश्वास गरेको छ तर यस्तो किसिमले एउटा आत्मिक आँखा खोलिएको छैन, आत्मिक ज्ञान कुनै प्रकारले हामीले प्राप्त गरेका छैनौँ, परमेश्वरको आत्माको प्रकाशलाई हामीले अनुभव गर्न सकेका छैनौँ भनेदेखि धेरै पटक हामीसँग बाइबल पनि हातमा हुन सक्छ, हामी चर्चमा पनि जान सक्छौँ, बेला बखतमा मण्डलीमा राम्रो प्रचार गरेको सुन्छौँ, पश्चाताप पनि गर्छौँ, तर वास्तविक परमेश्वरले दिने आशिषलाई हामीले उपभोग गर्न नपाएका हुन सक्छौँ। त्यसै कारण हामीले दिनदिनै प्रार्थना, परमेश्वर मलाई त्यो प्रकाश दिनुहोस् जसबाट म तपाईँलाई जान्न सकौँ, मेरा आत्मिक आँखा खोलिदिनुहोस् जसबाट म तपाईँले दिनुभएका सारा आशिषलाई पनि जान्न सकौँ। त्यसपछि अर्को प्रार्थना छ, त्यो चाहिँ 19 पदमा, अनि म यो पनि प्रार्थना गर्छु कि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक, अर्थात् परमेश्वरको शक्तिको अनुभव गर्न सक। अनि त्यो शक्तिलाई तल पवित्र आत्माको भरपुरीसँग पनि दाँजिएको छ। येशू ख्रीष्टमा विश्वास गर्ने सम्पूर्ण परमेश्वरका छोराछोरीले आफ्नो लागि पनि यो हामी प्रार्थना गर्न सक्छौँ कि भन्न सक्छौँ, परमेश्वर म तपाईँलाई जान्न चाहन्छु, अझै म तपाईँको नजिक हुन चाहन्छु, म तपाईँसँग यस्तो किसिमले परिचित हुन चाहन्छु जसमा तपाईँका व्यक्तिगत इच्छा चाहना म जान्न सकौँ र त्यस अनुसार म जिउन सकौँ। र त्यसपछि परमेश्वर मेरा आत्मिक आँखा खोलिदिनुहोस् ताकि जसबाट म तपाईँले मेरो लागि गर्नुभएका सम्पूर्ण आशिषहरू म देख्न सकौँ, उत्तराधिकारहरू म देख्न सकौँ र त्यसपछि जुन आशा दिनुभएको छ त्यो आशा अझ म स्पष्टसँग बुझ्न सकौँ। यस्तो किसिमले हाम्रो अन्तस्करणबाटै परमेश्वरले हाम्रो निम्ति गर्नुभएका कुराहरूमाथि हामी विश्वास गर्न सक्छौँ। र त्यसपछि परमेश्वर मलाई पवित्र आत्माको शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् अथवा ईश्वरीय शक्ति। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू अलौकिक शक्तिले भरिएका मानिसहरू हुन्। उनीहरू खालि शारीरिक ज्ञान, बुद्धि, शारीरिक ताकत, बलमा विश्वास गर्दैनन्। उनीहरू स्वर्गीय शक्ति र सामर्थ्यले भरिएका मानिस हुन्छन्। परमेश्वरले उनीहरूलाई यस्तो किसिमको ताकत अनि बल दिनुहुन्छ जो संसारमा त्यो काम गर्न सम्भव थिएन। त्यसै कारण हाम्रो प्रार्थना दैनिक प्रार्थनामा पनि हुन सक्छ, परमेश्वर मलाई त्यो शक्ति दिनुहोस् जस शक्तिबाट जुन काम मैले गर्नुपर्ने छ त्यो म पूर्ण रूपले गर्न सकौँ, जुन बोलावट तपाईँले मलाई दिनुभएको छ त्यो बोलावट म पुरा गर्न सकौँ, जुन प्रकारको जिम्मेवारी छ त्यो पुरा गर्नको लागि मलाई तागत बल दिनुहोस्। यदि तपाईँको कुनै प्रकारको काम छ, जागिर छ, पेसा छ, त्यहाँ ज्ञान बुद्धिको आवश्यकता छ, परमेश्वर मलाई ज्ञान र बुद्धिको आत्मा दिनुहोस्। यदि तपाईँको जीवनमा अन्यल छ, अन्धकार छ, तपाईँले कतै आशा देख्नु भएन, चारैतिरबाट निराशै निराशा छ र हरेक ठाउँबाट हतोत्साहित हुने कुराहरू मात्रै छन् भने त्यतिखेर प्रार्थना गर्नुहोस्, परमेश्वर मेरा आत्मिक आँखा खोलिदिनुहोस् जसबाट म तपाईँले दिने आशालाई जान्न सकौँ र तपाईँले दिनुभएका उत्तराधिकार र आशिषहरू म अनुभव गर्न सकौँ। र तपाईँ कमजोर हुनुहुन्छ, शारीरिक कमजोरी, मानसिक कमजोरी, बौद्धिक कमजोरी, सामाजिक, आर्थिक कुनै पनि क्षेत्रमा तपाईँको कमजोरी छ भनेदेखि परमेश्वर मलाई तपाईँको शक्ति दिनुहोस्, तपाईँको पवित्र आत्माको बल दिनुहोस् जसबाट म तागत पाउन सकौँ। मेरो आत्मिक विश्वासमा तागत आओस्, मेरो शारीरिक स्वास्थ्यमा तागत आओस् र मैले गर्नुपर्ने सबै काममा म शक्ति र सामर्थ्य पाउन सकौँ। त्यसै कारण मित्र, यदि तपाईँसँग कोही व्यक्ति छैन जसले तपाईँलाई यस किसिमले प्रार्थना गरिदिन सक्छ भनेदेखि आफैले आफैलाई यसो कि आफ्नो माथि हातै राखेर भए पनि हुन्छ कि ऐनामा हेरेर हुन्छ कि आफ्नो लागि प्रार्थना गर्नुहोस्। परमेश्वर मलाई ज्ञान र प्रकाशको आत्मा दिनुहोस् ताकि म तपाईँलाई चिन्न सकौँ। परमेश्वर मेरा आत्मिक आँखा खोलिदिनुहोस् ताकि तपाईँले दिनुभएको आशा र उत्तराधिकारलाई म देख्न सकौँ। परमेश्वर, मलाई पवित्र आत्माको शक्ति दिनुहोस्, जसबाट मेरो जीवनमा मैले जे गर्नुपर्छ त्यो म सफलतापूर्वक गर्न सकौँ। आशा छ परमेश्वरले तपाईँलाई यस्तै किसिमले ज्ञान र प्रकाशको आत्मा दिनुभएको होस्। तपाईँका आत्मिक आँखा खोलिएका हुन् ताकि तपाईँले उहाँको आशा र उत्तराधिकारलाई देख्न सक्नुभएको होस् र त्यसपछि त्यो आशा र उत्तराधिकारलाई प्राप्त गर्नको लागि पवित्र आत्माको शक्ति पनि प्रभुले तपाईँलाई दिनुभएको होस्। आजको दिन सबैको लागि आशिषमय भएको होस् भन्दै म बिदा माग्छु। जय मसीह।